र आजको विधि हाम्रो कटिपीडानाशक योग अब हामी सुरु गर्न लागिरहेको छौँ। अब सबैजनाले त आफ्नो ठाउँमा सबभन्दा पहिले हामी घोप्टो परेर बस्छौँ है। सबभन्दा पहिला हामी घोप्टो परेर बसौँ ल। र अब हामी भुजङ्ग आसनबाट सुरु गर्छौँ है। भुजङ्ग आसन छ, भुजङ्ग आसन यसरी हेर्नु त ल, मलाई देख्नुहुन्छ नि, हेर्नु त, याद गर्नु त ल। यसरी घोप्टो पर्ने, यसरी यो कुमले है, कुमले जिउ थाम्नुपर्छ, के अरे यो कुइनाले जिउ थाम्नुपर्छ। यसरी सजिलो गरेर राख्ने, हेर्नु त, यसरी सजिलो गरेर हो, ठिक छ, याद गर्ने। अब हामी यसरी गरेर अब पहिला हामी के गर्छौँ, श्वास लिँदै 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 माथि जान्छौँ है त। ल, श्वास लिँदै लिँदै माथि जाउँ, माथि जाउँ, यसरी माथि जाउँ। छतलाई हेरौँ है, छतलाई पुरा छतलाई हेरौँ त। त्यसो गर्दाखेरि पछाडिको मेरुदण्डमा याद गर्ने, हेर्नु त कस्तो असर पर्यो। बिस्तारै थाहा पाओस् है, मेरुदण्डले थाहा पाओस्। अब थकाइ मार्ने है त, बिस्तारै थकाइ मार्ने। एकछिन श्वासलाई हामी सामान्य हुन दिउँ, श्वासलाई सामान्य हुन दिने, श्वासलाई सामान्य, श्वास सामान्य भइसकेपछि अब हामी फेरि अर्को विधि यसैलाई हामी दोहोऱ्याइरहनेछौँ अर्कोचोटि नभनुन्जेलसम्म। म अर्को ब्याकग्राउन्ड म्युजिक लाउँदैछु है। ल, अब फेरि त्यसरी नै है त। ल, अब फेरि श्वास भरौँ त, पुरा भरौँ, पुरा भरौँ। पछाडि यो गोडा यसरी जोडियोस् है। श्वास भर्ने भर्ने पुरा भर्ने, माथिसम्म भर्ने, अनि भरौँ। श्वास रोक्न सकिन्छ भने रोक्ने, रोक्न जरुरी पनि छैन। 10 सेकेन्ड अडिने। 1 2 3 4 5 6 7 8 9 10। फेरि सामान्य श्वास सामान्य हुन्जेलसम्म एकछिन आराम गर्ने, यही हतार गर्नु छैन, बिस्तारै बिस्तारै सहज रूपमा। फेरि श्वास भरौँ, पुरै श्वास लिउँ, पुरा श्वास लिँदै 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 माथि जाउँ, माथि जाउँ, छत हेर्ने, परक्क छत हेर्ने, अनि श्वासलाई सामान्य हुन दिने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, हेर्नु है, आहा हुँदैछ कि छैन याद गर्नु है, एकदम आहाको भावमा, पुरै आहाको भावमा पुरा है। अब फेरि फेरि त फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा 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 श्वास भरौँ, पुरा पुरा माथि माथि छतलाई, पुरा छतलाई हेरौँ, पर हाम्रो चाहिँ मेरुदण्ड पुरा यसरी बाङ्गिएको छ। 3 4 5 6 7 8 9 10। एकछिन थकाइ मार्ने, फेरि श्वास लिउँ, पुरा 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 श्वास लिउँ, पुरा श्वास लिउँ, तर माथि छत हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। अब हामी अन्तिम एकपल्ट गर्छौँ है। फेरि पुरा श्वास लिउँ, पुरा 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 श्वास लिने, पुरा श्वास लिने, छतलाई हेर्ने। अब 10 सेकेन्ड टिक्ने है त। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल एकछिन विश्राम गरौँ, एकछिन श्वास सामान्य नहुन्जेलसम्म विश्राम गरौँ। श्वास सामान्य नहुन्जेलसम्म पुरा विश्राम, पुरा विश्राम गरौँ। अब हामी गर्नेछौँ मकर आसन। एकदम सजिलो है, यो त एकदम सजिलो आसन छ। आफूलाई अब बच्चाको रूपमा आफूलाई चाहिँ पुरै छोडिदिने है। हाम्रो विधिले जे जे भन्छ त्यसलाई हामी पुराको पुरा अवलम्बन गरौँ। अब हामी के गरौँ, यसरी कुइनाले तल टेकौँ र यो हाम्रो शिरलाई यो कुइनाले थाम्छौँ। अनि अब हामी के गर्छौँ, मकर भनेको गोही हो। त्यो पानीमा उसले कसरी चलाउँछ त खुट्टा भन्दाखेरि एकदम अल्छी गरेर यसरी यसरी चलाउँछ नि। ल अब हामी पनि त्यसरी नै सुरु गरौँ त। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। ल कस्तो लाग्यो? आहा भयो कि भएन? याद गरौँ त। खुसी कस्तो भइरहेछ? खुसी बढिरहेको छ कि घटिरहेको छ? ल पुरा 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 ल त खुसी कति बढेको छ याद गरौँ। खुसी कतिको बढिरहेको छ। अब हामी फेरि अब पालै पालो अघि एक एकवटा गुणा गऱ्यौँ, अब अहिले चाहिँ होइन, सँगसँगै अब है त। ल फेरि त्यसरी ल त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ल कस्तो हुँदैछ, कस्तो हुँदैछ याद गर्ने, आफ्नो आफ्नो पुरै शरीरको आफ्नो याद गर्ने है, पुरै आफ्नो चाहिँ शरीरको याद गर्ने कस्तो हुँदैछ। ल अब यो पछि अर्को सजिलो आसन गर्छौँ फेरि। अब हामी यो हत्केलालाई हत्केलामाथि खप्ट्याउँ त्यसरी है। अब त्यसमाथि यो चाहिँ चिउँडो यसरी ठक्क यसरी सजिलो गरेर राख्नु। अब हामी फट्याङ्ग्राको आसन गर्दैछौँ। फट्याङ्ग्राले आसन कसरी गर्छ उसले? उसले आफ्नो चाहिँ तिघ्रालाई चाहिँ यसरी उयो नि त, त्यसरी नै गर्छौँ ल त। सबभन्दा पहिले पालै पालो पहिला श्वास लिने, पुरा श्वास लिने, अनि दाहिने गोडा तनक्क माथि उठाएर तन्काउने यसरी। ल 1 2, यो पनि 10 सेकेन्ड नै है। 3 4 5 6 7 8 9 10। पालै पालो गर्छौँ है यो। अब बायाँ गोडा त्यसरी श्वासले पहिला पुरो श्वास भर्ने, बायाँ गोडा तनक्क उठाएर तन्काउने, ल उठाउने अनि तन्काउने, ल तनक्क पछाडि कसरी तानिराखेको छ याद गर्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, यसो गर्दाखेरि त्यो च्यापिएको नसा पुरै खुक्लिँदैछ। हेर्नु त, याद गर्नु है, पुरै त्यो अनुभूति गर्ने।
फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। अब नि दाहिने गोडा पुरा तनक्क तन्काएर उठाउँ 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 उठाउँ। कति माथि सक्छ? 1 2 3 4 5 6 7 8 9 10। एकछिन श्वासलाई सामान्य हुन दिने, श्वासलाई सामान्य हुन दिने। अब श्वास लिउँ, पुरा श्वास भरौँ त। तनक्क तन्क बायाँ गोडा। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि एक एक पटक हामी दाहिने देब्रे फेरि त्यसरी तन्काउँछौँ। ल त श्वास भरौँ, पुरा श्वास भरौँ। जुरुक्क तन्काएर उठाउँ त दाहिने गोडा। 1 2 3 4 6 7 9 10। अब देब्रे गोडाको पालो आयो है। श्वास भरौँ, पुरा श्वास भरौँ। देब्रे गोडा तनक्क तन्काएर उठाउँ। 1 2 3 4 5 6 7 9 10। एकछिन श्वासलाई सामान्य हुन दिने, याद गर्ने है। कस्तो हुँदैछ हाम्रो मेरुदण्ड, त्यो च्यातिएको नसा, त्यो यदि कसैको त्यस्तो पीडा, कुनै त्यस्तो समस्या छ भने अहिलेको अहिले चाहिँ हजुरहरूलाई अनुभूति हुँदै जान्छ, याद गर्नु है। जसको हाम्रो त्यो समस्या छैन भने पनि एकचोटि कम्मरको भाग याद गर्नु त, त्यो मेरुदण्डको भाग कति लचिलो भयो, कति आनन्द महसुस भएको छ कि छैन अघि याद गर्ने। अब हामी हात र गोडालाई त्यसरी नै उठाएर तन्काउँछौँ, विपरीत हात र विपरीत गोडा। पहिला देब्रे हातलाई पछाडि राखौँ त, अनि दाहिने गोडा, दाहिने हातलाई अगाडि, ल दाहिने हात अगाडि यसरी फिजाउँ। अब श्वास भरौँ है, यो देब्रे हात पछाडि छ। अब श्वास भरौँ, पुरा श्वास भरौँ त। अनि एकैसाथ गोडा पनि दाहिने हात र देब्रे गोडा तनक्क उठाउँ, तन्काउँ तन्काउँ यसरी त माथि उठाउँ, उठ्न खोज्ने, पेट छ जमिनमा पेट छ, पेटले थामेको छ ल है त। त्यसरी नै यसलाई पनि 10 सेकेन्ड, 1 2 3 4 5 6 7 8 9 10। ल एकछिन विश्राम गर्ने। अब हात फेर्ने है। अब दाहिने हात पछाडि है, त्यसपछि देब्रे हात अगाडि। अब श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भर्ने। देब्रे हात र दाहिने गोडा तन्किएको छ भने त माथि उठाउने, उठाउने, उठ्न खोज्ने, अझै उठ्न खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। ल कस्तो हुँदैछ याद गर्नुहोस् है। आफैले आफूले हामीले गरेको क्रियाबाट आफ्नो शरीरमा कस्तो प्रभाव पर्दैछ त्यो याद गर्दै गर्दै गर्ने। अब फेरि श्वास सामान्य भइसकेपछि देब्रे हात पछाडि, दाहिने हात अगाडि। ल श्वास पुरा भरौँ, पुरा श्वास भरौँ, झुक्क उठौँ, हात र गोडालाई त। 1 2 3 4 5 6 7 8 9 10। अन्त।
ल है त, याद गरौँ, याद गरौँ, पुरा याद गर्ने। अब श्वास सामान्य भइसकेपछि फेरि ल अब दाहिने हात पछाडि, देब्रे हात अगाडि। ल है त, झिक्क पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, झिक्क उठौँ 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 उठौँ। ल 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एक एक पटक है। ल देब्रे हातलाई पछाडि राखौँ, दाहिने हात अगाडि, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, झिक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। ल है, ल है, याद गर्ने है, याद गर्ने कस्तो हुँदैछ पुरा याद गर्ने आफ्नो मेरुदण्ड। आज हामी कति लचिलो बनाउँदैछौँ, पानी पानी हुन्छ, पानी पानी पुरै। अब अन्तिम एकपटक है। अब ल दाहिने हात पछाडि, देब्रे हात अगाडि। ल है त, ल अब पुरा श्वास लिउँ, पुरा श्वास भरौँ, झक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। याद गरौँ त कस्तो भयो हाम्रो मेरुदण्डको भाग, च्यापिएको नसा हल्का भयो कि भएन, त्यो अनुभूति गरौँ है त। अब घोप्टो परेर गर्ने आसनहरू हामीले चाहिँ सक्यौँ। अब बिस्तारै हामी देब्रेपट्टिबाट कोल्टो फर्किन्छौँ है त। यसरी ल सरक्क ल त, ल सरक्क यसरी कोल्टो फर्क्यौँ है। अब हामी पवन मुक्त आसन गर्छौँ है। पवन भनेको हावा, हावालाई हामी पेटबाट हामी पुरा बाहिर निकाल्छौँ। त्यसो गर्दाखेरि पेट हाम्रो पुरै खुम्चिन्छ र मेरुदण्ड यस्तो अघि यसरी उँभो कोप्रो परेको अहिले यसरी उँधो पर्छ है त। अब यो हामी दुई तरिकाले गर्छौँ, पालै पालो गर्छौँ। पहिला एक एकवटा गोडा गर्छौँ, त्यसपछि दुईवटा गोडा गर्छौँ। र अनि यो शिर उठाउँदैनौँ है यसमा, यो पवन मुक्त आसनमा। अरू कुनै विधिमा चाहिँ हामी शिर उठाएर शिरले घोडा ढोग्ने पनि गर्छौँ, तर यसमा चाहिँ गर्दैनौँ। सिधै अब श्वास लिउँ त पहिला, पुरा श्वास भरौँ। अब गोडा खुम्च्याउँ अनि हातले यसरी पारेर यो तानौँ। अब श्वास छोड्ने, पुरा पुरा छोड्ने छोड्ने छोड्ने, पुरै मुक्त बनाउने, पेटलाई पवन मुक्त बनाउने। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडालाई पालो आउँछ है। पहिला श्वास लिउँ, पुरा श्वास भरौँ, देब्रे गोडा खुम्च्याउँ अनि तानौँ तानौँ, पुरै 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 पेटको हावा पुरै निकालौँ, पुरै पुरै निकालौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिउँ, पुरा भरौँ, दाहिने गोडा खुम्च्याउँ। अब तानौँ, पुरै तानौँ, पुरै तानौँ, पुरै तानौँ, पुरै अलिकति पनि नरहोस्। 1 2 3 4 5 6 7 8 9 10।
अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। अनि देब्रे गोडा खुम्च्याउँ, पुरा श्वास छोडौँ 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 पुरा। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भरौँ, पुरा भरौँ। दाहिने गोडा खुम्च्याउँ, तानौँ, पुरै तानौँ, छोडौँ छोडौँ छोडौँ, पुरै श्वास छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै याद गर्ने है, याद गर्ने। अब मुख्य मेरुदण्डको अघि हामीले उँभो पारेको छ, अहिले उँधो यसरी कोप्र्यायौँ है, कस्तो याद गर्ने, कस्तो असर पर्दैछ। अब देब्रे गोडाको पालो है। पहिला श्वास भरौँ, पुरा श्वास भर्ने। अब देब्रे गोडा खुम्च्याउने अनि तान्ने, पुरै पुरै छोड्ने, श्वास छोड्ने छोड्ने, पुरै छोड्ने, अलिकति पनि नरहोस्, बाँकी नरहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एक एक पटक है, पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ। अब श्वास छोडौँ छोडौँ, पुरै छोडौँ छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। ल अन्तिम एकपटक श्वास लिउँ, पुरा श्वास लिएर अब देब्रे गोडा खुम्च्याएर खिचौँ खिचौँ खिचौँ। ल अन्तिम पटक 1 2 3 4 5 6 7 8 9 10। कस्तो छ? आहा भएको छ कि छैन? याद गर्ने है। अब दुइटै गुणा अब चाहिँ है त, पहिला पुरा श्वास भरौँ अनि दुइटै गुणा खुम्च्याउँ र तानो, पुरै तानो तानो, पुरै तानो। 1 2 3 4 5 6 7 8 10। बिस्तारै गुणा सिधा पार्ने, झट्टै नपार्ने, सजिलो गरेर है। अब श्वास सामान्य भएपछि फेरि श्वास भर्ने, पुरा श्वास भरौँ। अनि गोडा खुम्च्याउँ र तानो, पुरै तानो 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 तानो। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा श्वास भरौँ, तानो तानो, पुरै तानो। 1 2 3 4 5 6 7 8 9 10। फेरि पुरा श्वास भरौँ, फेरि पुरै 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 श्वास छोडौँ छोडौँ छोडौँ, पुरै गुणा छातीमा जोडिएको छ, पुरै छोडौँ। 5 6 7 8 9 10। आहा आहा। अब फेरि फेरि पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ, अब श्वास छोडौँ छोडौँ, पुरै छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। ओहो, हेर्नु त पेटको भागलाई समेत कस्तो भयो त, एकदम हाम्रो कुण्डलिनी ऊर्जा पनि एकदम सक्रिय भयो पुरै। हाम्रो त्यहाँको चाहिँ नि जठार अग्नि भन्छ, यो पेटको चाहिँ जुन खाना पचाउने शक्ति, त्यो समेत पुरा सक्रिय भयो। हेर्नु त यो विधिले कहाँ ढाड कम्मर मात्रै चाहिँ सन्चो हुन्छ भनेको त पुरै पेटको समेत पनि गोला गानो ग्यास्ट्रिक पनि पो खतम हुने भयो त्यसले त। अन्त ल अन्त्यमा एकपटक पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ। अब पुरै अन्तिम एकपटक पुरा छोडौँ छोडौँ, पुरै छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। अब यो पवनमुक्त आसन दुई तरिकाले हामीले गरिसक्यौँ है। अब यो पछि हाम्रो आउँछ सेतु बन्धासन। सेतु भनेको पुल, सेतु भनेको पुल है। अब हामी पुरै अब हाम्रो कम्मरलाई हामी चाहिँ उठाउँछौँ र पुल बनाउँछौँ है। याद गर्नु, मलाई देख्नै हुनुहुन्छ नि। र पहिला हेर्नुहोस् है, अब पुरा चाहिँ पुरा श्वास भर्ने, अनि यो गोडालाई यसरी के खुम्च्याउने, हात पुग्नेले यसरी यहाँ नली खुट्टामा यसरी समाउने, नत्र भने यो तल जमिनमा राख्दा पनि हुन्छ। पुरा श्वास भरेको छ होइन त, पुरा फेरि नत्र फेरि सम्झेर भरौँ, पुरा झुक्क उठाउँ यसरी, यसरी उठ्ने उठ्ने उठ्ने, यसरी यो पुल भयो नि, माथिबाट यो मुनि मोटर हिँड्यो, माथि मान्छे हिँड्ने पुल। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै गोडा सिधा बनाउने, अनि केही हतार गर्नु छैन है, हतार गर्नु छैन, हामी 6 बजेसम्ममा सकिहाल्छौँ है। अब फेरि गोडा खुम्च्याउँ त त्यहीको ठाउँमा, पुरा श्वास भरौँ, पुरा पुरा श्वास भर्ने, पुरै जुक्क उठ्ने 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 उठ्ने, पुरै उठ्ने है। 1 2 3 4 5 6 7 8 9 10। गोडा सिधा बनाउने, गोडा सिधा बनाउने, गोडा सिधा बनाउने। र फेरि गोडा खुम्च्याउँ, ल्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, झुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त मेरुदण्ड सँगसँगै पेटलाई समेत पनि अघि खुम्चेको पेट अहिले तन्क्यो नि। अब फेरि यही सेतु बन्ध आसन, तर त्यो चाहिँ अब हामी पिल्लर भएको है, बिचमा अब हामी पिल्लर बनाउँछौँ। पुरै यो त्यो कुइनाले जिउलाई थामेर हामी हत्केलाले माथि कम्मरलाई चाहिँ सपोर्ट दिन्छौँ है। यसरी नै पहिला ल त श्वास पुरा यसरी पहिला गोडा खुम्चेर श्वास पुरा भरौँ त, श्वास पुरा भर्ने, पुरा भर्ने, जुरुक्क उठ्ने, अनि यो हत्केलाले यसलाई यसरी थाम्ने जिउलाई है। अब यसलाई थामेपछि अनि यो गोडा छ नि, यो पाइतला नउठाइकन बिस्तारै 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 फकाउँदै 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 लग्ने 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 लग्ने, यो तनक्क पार्ने यसरी। अनि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुम्च्याएर टक्क राख्ने, कि झट्ट नराख्नु है, नसालाई असर गर्छ पछि त्यसरी। ल ओहो, यो पो रहेछ त, गर्नुपर्ने त, याद गर्नु त पुरै त्यो गोडाको चाहिँ तल अन्त तल कम्मरदेखि तल पाइतलासम्मको भाग याद गर्नु त, पुरै नसा त्यो ठुलो धर्नासा समेत पनि टक्क तन्कियो, कति आनन्द भयो नि त। ल अब फेरि श्वास सामान्य भयो, भयो नि होइन? ल फेरि श्वास, अब पहिला घुँडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, टक्क उठौँ। अनि त्यसपछि यसलाई थामौँ यसरी। अब बिस्तारै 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 तनक्क पार्ने हामी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुम्च्याएर सिधा बनाउने है। सेतु बन्ध आसन, अहिले हामीले गरेको आसन, पुल बनाएको पुल है, कर्णालीको पुल। आहा आहा भन्नु त सबैले, त्यसले हाम्रो भाव बढ्छ क्या त्यो भन्दा पनि। अब अन्तिम एकपटक है, अब यो ल पुरा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, झट्ट उठाउँ। अब यो अन्तिम हो। ए अब पाइतालाई बिस्तारै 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 ए सार्ने भने ए सोझो भइसकेपछि 1 2 3 4 5 6 7 8 9 10। ल है, मैले त अब हेर्न पाएको छैन, म आफैले गरिरहँदाखेरि हजुरलाई स्पोटलाइट पनि गर्नु मैले भ्याउँदिनँ, अरू साथीहरूले गर्दाखेरि चाहिँ मैले गरिदिने हो है। अब आफूले गर्दाखेरि के गर्नु भ्याइँदैन हेर्नु। अब कतिपटक भयो, अब हाम्रो यो सकियो नि होइन त, कि बाँकी छ? अब अन्तिम एकपटक छ कि क्या, मैले बिर्सेँ। ल अन्तिम एकपटक गरौँ है त। ल फेरि धेर भएर केही बिग्रिँदैन। ल एकचोटि खुम्च्याउँ, पुरा पुरा श्वास लिउँ त, पुरा श्वास लिउँ, टक्क उठौँ। ए अब बिस्तारै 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 तनक्क घुँडा तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो याद गर्ने, एकदमै याद गर्ने त आफ्नो पुरै हामीले गरेको क्रियाबाट शरीरमा कस्तो प्रभाव पर्यो याद गर्ने। आहा, अब हामी हाम्रो कटिपीडा नाशक योगको अन्तिम आसन छ एउटा, त्यो भनेको जानु विकर्षासन। जानु भनेको यो घोडा। अब घुँडा अलिकति हामी यसरी थोरै अलिकति छोटाएर हामी यसरी खुम्च्याउँछौँ है, अनि श्वास पुरै भर्छौँ र अनि त्यसपछि हामी यो घुँडालाई दाहिनेले देब्रेलाई, देब्रेले दाहिनेलाई यस्तो गरेर पुरै थर्र गर्नु जान्छौँ हामी, त्यहाँ यहाँनिर बल लगाउँछौँ। त्यसो गर्दाखेरि हाम्रो यो मेरुदण्ड उठ्नु हुँदैन, उठ्न खोज्छ उठ्नु हुँदैन है। यसरी अब हामी गर्नेछौँ है त। अनि त्यसको लागि अब यो घोडामा हामी केही पातलो केही चाहिँ कपडाहरू त्यस्तो केही राख्न पनि सक्छौँ, त्यसले यो दुखाइ अलिक कम हुनसक्छ। र अब हामी सुरु गर्छौँ है त। ल त पहिला श्वास पुरा भरौँ, पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याउँ र घुँडा जोडौँ, अनि त्यसपछि पुरै उसले उसलाई ठेलौँ ठेलौँ ठेलौँ, 1 2 3 5 6 7 8 9 10 है। याद गर्ने, याद गर्ने। ल त कस्तो भयो, पुरा बल हामीले घुँडामा लगाउँदाखेरि हाम्रो त मेरुदण्डमा त्यसको प्रभाव कस्तो पर्यो है, आनन्द महसुस भयो कि भएन, याद गर्ने है। ल फेरि घुँडा सिधा बनाउने, घुँडा सिधा बनाउने, घुँडा सिधा बनाउने। अब फेरि यो श्वास लिउँ त, पुरा श्वास भरौँ, घुँडा खुम्च्याउँ, घुँडा जोडौँ, अनि ठेलौँ ठेलौँ, 1 4 5 6 7 8 9 10। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ, पुरा श्वास लिउँ। ल अब फेरि खेलौँ। 1 4 5 6 7 8 9 10। तिन पटक भयो। अब फेरि टनक्क तन्काउने, एकछिन विश्राम गर्ने, विश्राम गर्ने, विश्राम गर्ने। अब पुरा श्वास भरौँ फेरि, अनि गोडा खुम्च्याउँ र जोडौँ, घुँडा जोडौँ र ठेल्नु। 1 4 5 6 7 8 9 10। आहा आहा। ल फेरि सिधा बनाऊ, फेरि सिधा बनाऊ, फेरि सिधा बनाऊ त घुँडा। अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। अब घुँडा जोडौँ, खेलौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। याद गर्नु है, याद गर्नु। ल अब फेरि घुँडा सिधा बनाऊ। अब सकिनै आँट्यो, अब अन्तिम एकपटक छ है, अन्तिम एकपटक छ। पुरै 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 पुरै। अब फेरि पुरा श्वास लिउँ त, पुरा श्वास भरौँ अनि गोडा खुम्च्याउँ र ठेलाम ठेल गरौँ। अन्तिम एकपटक हो। 1 2 3 4 5 6 7 8 9 10। सिधा बनाऊ, सिधा बनाऊ, टक्क सिधा बनाऊ। अब आफ्नो चाहिँ शरीरको याद गरौँ त। अब आफ्नो शरीरको याद। अब हामीले हाम्रो यो कटिपीडानाशक योगको सबै विधिहरू, हामीले आसनहरू गरिसक्यौँ। अब हाम्रो अन्तिमको हाम्रो महत्त्वपूर्ण समय आइपुगेको छ।